सन्त टेरेजा चर्च परिसरमा बाटोको शिलान्यास एवं शमशान घाटमा बार लाउने कार्य गरिएको छ। उक्त कार्यक्रममा गायत्री मुखिया, विनय घिसिङ, अनुप छेत्री, प्रवीण रहपाल, गौलन लेप्चा, नोर्देन लामा साथै विभिन्न व्यक्तिहरूको व्यापक उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रममा फादर प्रदीप राई, लगन लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। मण्डलीको पक्षबाट पेरिस फिनान्स कमिटीका सचिव बसिर भुटियाले जीटीएप्रति आभार व्यक्त गरेका छन्।
उहाँहरूको सिमेट्री यहाँ तल देख्नुहुन्छ र जति पनि विश्वासीहरू यो चर्च जब सुरु भयो 1929मा, त्यहाँदेखिको जति पनि बितेर गएका हाम्रो विश्वासीहरू छन्, यहाँ सबैको कब्रस्तानमा, यो कब्रस्तानमा सबैलाई राखिएको छ। अनि यहाँ हामीले आज पनि यो कब्रस्तानलाई यसरी यहाँ दफनाउने गर्छौँ हाम्रो विश्वासीहरू जति पनि बितेर जान्छन्। तर यो जग्गा चाहिँ यहाँ बाउन्ड्री वाल नभएकोले गर्दाखेरि स्कुले नानीहरू अरूहरू आएर अनि पशुपक्षीहरू पनि आएर यहाँ चाहिँ खुबै मैला गरिदिने गरेको हुनाले वर्षैपछि हामीले दुईपल्ट तिनपल्ट सफाइ गर्छौँ र पनि त्यो अपूर्ण हुन गएको हुनाले हामीले म्युनिसिपालिटी र हाम्रो जिल्ला परिषद, हाम्रो जिटिएलाई रिक्वेस्ट गरेको थियौँ कि यो जग्गामा चाहिँ तपाईँहरूले दया गरिकन हामीलाई फेन्सिङको व्यवस्था गरिदिनुहोस् भनेर। अनि त्यो हाम्रो सुनवाई भएकोमा हामी अति नै खुसी छौँ। अनि यो हाम्रो जति पनि बितेर गएका छन्, यहाँ अनेक साधु सन्तहरू पनि छन् जसको नाम सायद त सन्त भनेर घोषित गरिएका छैनन्, त उनीहरूले पनि निश्चय यो दिनको लागि प्रार्थना गरेका थिए। अनि हामीहरूले पनि यो देख्नु पायौँ। यसको लागि हामी हाम्रो बोर्डलाई, जिडिएस जसले यो काम गरिदिनु हुँदैछ उहाँहरूप्रति अति नै आभारी छौँ। साथसाथै हजुरहरू जति पनि यहाँ आएर यो आज उपस्थित होइदिनु भएको छ अनि यो कामलाई सुरुवात गरिदिनु भएको छ, शुभकामना दिनुभएको छ, हामी पल्लीको तर्फबाट, यो सेन्ट टेरेजा पल्लीको तर्फ र सबै क्याथोलिक मण्डलीको तर्फबाट अति नै धन्यवादी र।
तर जब यो हाम्रो यो our lady of भिक्ट्रीको यो उद्घाटन समारोहको समयमा कालिम्पोङ नगर अध्यक्ष रवि प्रधानज्यू आएर उहाँले घोषणा गर्नुभयो र उहाँले यो बाटो बनाइदिने जुन चाहिँ वचन आज पुरा भएकोमा हामी सम्पूर्ण यस पल्ली सेन्ट टेरेजा पल्लीका हरेक सदस्यगण